Welcome to Easy Math Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामी चाहिँ आज सिसिआरसीको मोडेल सेट 1 को क्वाड सेसन गर्न गइरहेछौँ है। यसको चाहिँ क्वेसन एन्सर चाहिँ सिसिआरसी क्याम्पसमा प्राय अलमोस्ट 50वटा चाहिँ म्याथको क्वेसन आउँछ। 120वटा क्वेसन आउँछ अल टुगेदर है। कहिलेकाहीँ 100वटा क्वेसन पनि आउँछ, बट त्यो क्वेसन्सहरूमध्ये चाहिँ अलमोस्ट 50% क्वेसन चाहिँ म्याथबाटै सोधिन्छ है। सो त्यसको प्र्याक्टिस गर्नु हामीलाई जरुरी छ। Let's see के कस्तो खाले क्वेसन्सहरू आइरहेछ। ओके, मोडेल सेट 1 है। यसको क्वेसन 26 नम्बरदेखि I think सुरु भइरहेछ। 25 देखि हो। Number of bone present in phalanges of right arm of human is. साइन्सको क्वेसन हो, बायोलोजीको। ल, सेट 1 सिसिआरसी, ठिक छ। 26 number question, cotangent of pi by 3, pi by 4, pi by 6 are in के हुन्छ? यसको सिधै याद राख्नुहोस् है। यो केमा हुन्छ? जीपीमा हुन्छ। केमा हुन्छ यो? जीपीमा हुन्छ है। कसरी? कट पाई बाई 3 भनेपछि कति भयो त हाम्रो? √3 हो। कट पाई बाई 4 भनेपछि कति? 1 हो। अनि कट पाई बाई 6 भनेपछि 1 बाई √3 हो। यो त्यस्तै देखिरहेछौ, जीपीमा छ कि छैन? छ, छ कि छैन?
हो, छ।
27 number, two vectors A and B are parallel कतिखेर?
A A number.
All हुन्छ। A is equals to KB भने A is equals to 2B हुन सक्दैन?
A uh अँ, बुझिसकेँ, अल अफ these हुन्छ त्यो लास्ट अप्सन हेरेर।
अल अफ these हुन्छ है।
अँ।
Sum of n terms of this series 2 8 18 भनेको छ भने सिधा हामी के गर्दैौँ? 2 + 8 + 32 दिएको छ नि त। यसो गर्दै गर्दै हामी दुईटाको सम कति आउनु पर्यो?
अँ।
10। एन इक्वल्स टु 2 राख्दाखेरि के आउनु पर्यो हामीलाई? सम 10 आउनु पर्यो नि त। एनको भ्यालु 2 राखौँ त कुन अप्सन म्याच हुन्छ? 1मा चाहिँ √2 दिएको छ, 10 आउँदै आउँदैन, आउँछ? √2मा भ्यालु आउँछ, हो कि होइन? अप्सन बी चेक गर्नुहोस्। अप्सन ए त्यस्तै काट्यो। अप्सन बीमा चाहिँ के छ? 2 2 + 1 2 into 2 + 1 divide by 3 कति हुन्छ यो? 2 1 3, 3 दुना 6 है, 6 पञ्चे 30, 30 by 3 that is equals to 10 हो। हामीलाई यही चाहियो हो, हो कि होइन?
अँ।
सो हाम्रो म्याचिङ अप्सन कुन? अप्सन बी, ठिक छ,
यस सर।
बुझ्नुभयो?
अँ, बुझिसकेँ।
20। अब तपाईँहरूले चाहिँ यसको सिक्वेन्स निकाल्न जान्नुभयो होला, टिएन निकाल्ने, त्यसपछि एसएन निकाल्ने हो, त्यही गरिराख्नु भएको थियो, त्यही गर्दै हुनुहुन्थ्यो।
थाहा। Yes sir.
ल, इक्वेसन्स के छ यसको? 3x minus 4y is equals to 5 छ। यतापट्टि चाहिँ 12x minus 16y is equals to 20 दिएको छ। यसबाट 4 कमन झिक्नुहोस् त के हुन्छ? 3x minus 4y दुइटै कहाँ पर्पेन्डिकुलर?
perpendicular हो।
दुइटै सेम इक्वेसन होइन, हेर्नुहोस् त,
त्यही त भने, पर्पेन्डिकुलर भयो नि।
दुइटै सेम हुन्छ भने कोइन्सिडेन्ट होइन
सरी सर, अस्तिदेखि त्यही कन्फ्युज भइरहेको छु, कोइन्सिडेन्ट, सरी।
हो?
अँ।
कोइन्सिडेन्टमा के हुन्छ? Infinitely many solution,
अँ।
infinitely many solutions, ठिक छ। इक्जाममा कन्फ्युज नहुनु होला है फेरि। 30 नम्बरको क्वेसन हामीले पहिला गरिसक्यो। हामीसँग फर्मुला के हुन्छ? A cube plus b cube plus c cube minus 3abc is equals to हुन्छ a plus b plus c, यहाँ हुन्छ a square plus b square plus c square minus ab minus bc minus ac, यस्तै हुन्छ। जब मेरो यही भ्यालु चाहिँ 0 छ भने यतापट्टिको पुरै जिरो भयो, भयो है।
अँ।
हामीसँग के आयो? A cube plus b cube plus c cube minus 3 ABC is equals to 0.
Yes.
So a cube plus b cube plus c cube equals to कति हुन्छ? 3 ABC आउँछ, ठिक छ?
अँ।
3 ABC. Next, which of the following statement is correct? के भनेको छ? कुन स्टेटमेन्ट चाहिँ करेक्ट हुन्छ है? एभ्री इन्टिजर रेसनल नम्बर हुन्छ, ठिक छ, हुन्छ है। तर एभ्री रेसनल नम्बर इन्टिजर हुन्छ त?
अब
1/2 फ्र्याक्सन छ भने के यो इन्टिजर छ त?
होइन।
छैन नि,
होइन।
हुँदैन।
होइन।
Real number either rational irrational, यो पनि ठिक छ हो भने बोथ एन्ड सी हो कि होइन?
अँ। हो।
के हुन्छ यसको एन्सर? 31 नम्बरको बोथ एन्ड सी, ठिक छ। In the form p by q, where p and q are integers, then q is not equals to 0 भनेको रेसनल नम्बर चाहिँ कुन हो यसमा त? ठिक छ, अप्सन डी छैन, अप्सन सी मात्रै छ है। यस्तो छ भने यो पनि त रेसनल नम्बर छ, छ कि छैन? छ है, यो पनि छ, दुइटै तिनटै के भन्छ दुइटै छ, अल अफ the above भयो आन्सर यसको।
तिनवटा मात्र।
Choose the correct option from the image. खोइ इमेज आयो है। हामीलाई 3 को स्क्वायर चाहिँ रुट 4 को भित्र दिएको छ भने 3 को स्क्वायर छ, यसको पावर 1/4 छ, यसको पावर फेरि कति छ?
उम्,
1/5 छ हो। भनेपछि मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 3 to the power 2 by 5 4 the 20, that is 3 to the power 1/10। कुन अप्सन? अप्सन सी हो, हो कि होइन? Option C.
अँ।
Next 34 number, यो हामीले पहिला गरिसकेका हो। X plus 1 by x equals to 4 छ भने पक्कै पनि के हुन्छ? X square plus 2 plus 1 by x square is equals to कति आउनु पर्यो? 4 4 16। यसलाई यतापट्टि लग्नुभयो भने x square plus 1 by x square is equals to 14, ठिक छ, हो कि होइन?
हो।
सर।
हामीले पहिला गरायो है यस्तो खाले क्वेसन। यसलाई चाहिँ के गरिदिने? यतापट्टि पनि स्क्वायर गरिदिने, यतापट्टि पनि स्क्वायर गरिदिने हो। Next, x3 plus 101 is divided by x plus 1, the remainder is 1, minus 1 हालिदिनुहोस्, x equals to minus 1 कति आउँछ? X equals to minus 1 हालेपछि के हुन्छ? Minus 1 plus 101 is equals to कति हुन्छ? 100। रिमाइन्डर कति आयो त्यसो भए? 100 आयो।
अँ।
एक्स क्युब भनेपछि माइनस 1 को क्युब गर्दाखेरि माइनस 1 नै आउँछ नि त।
हो।
36 number, which of the following polynomials has x plus 1 root भने x is equals to minus 1 हालेर चाहिँ चेक गर्नुहोस् त। फर्स्ट नम्बर अप्सनमा सबै प्लस छ, काट्नै मिल्दैन, मिल्छ?
मिल्दैन मिल्दैन।
एक्सको पावर 4 मा चाहिँ राख्नुभयो भने यहीँ चाहिँ म यहीँ राख्छु, ठिक छ। माइनस 1 को स्क्वायर भनेपछि माइनस 1, फेरि यहाँ पनि आउँछ माइनस 1, यहाँ प्लस 1 हुन्छ है, plus 1 minus 1।
वान।
X square भनेपछि फेरि के हुन्छ? प्लस 1 हुन्छ, एक्स भनेपछि माइनस 1 हुन्छ अनि प्लस 1 हुन्छ। एउटा मात्रै के आयो? 1 बाँकी रहिरह्यो नि त, हो, 1 बाँकी रहिरहेछ।
अँ।
यो अप्सन चाहिँ हाम्रो भएन, भयो। यसमा हेर्नुहोस् त, एक्सको क्युब भनेपछि माइनस 1 प्लस एक्स स्क्वायर भनेपछि 1 माइनस 1 फेरि प्लस 1, यो भनेको 0 आउँछ।
भएन।
अनि यो हाम्रो के हुने भयो? फ्याक्टर के हुन्छ? फ्याक्टर हो। अनि के हुन्छ? X cube plus x square plus x plus 1, ठिक छ।
अँ, यो छ बी नम्बर।
यो हाम्रो के हुन्छ? फ्याक्टर हुन्छ। 37 number question, degree of polynomial 4 छ भने कतिवटा टर्म हुन्छ? 5वटा।
एउटा कन्सट्यान्ट टर्म एड हुन्छ नि त।
अँ। Yes sir.
If side of triangle are double, side triangle गरिदियो भने जस्तो कि हामीसँग 1/2 into 3 into 4 छ, राइट एङ्गल छ नि त यो 3 र यो 4 भएको मानौ छ भने यसको मैले साइड्सहरूलाई डबल गरिदिएँ भने मैले के बनाइदिएँ त, 3लाई मैले 6 बनाइदिएँ, यसलाई मैले 8 बनाइदिएँ भने कति हुन्छ एरिया?
अँ।
1/2, यसको भनेको एरिया त 6 हो, हो 8 इन्टु 6 गऱ्यो भने कति आउँछ यसको एरिया?
हो।
12, 12 होइन होला, 4 6 4 24 आउँछ, 24 आउँछ हो।
12 कहाँबाट? Four six 20. अँ।
भने 6 र 24मा कति टाइम्स भयो त? 6 इन्टु 4 टाइम्स भयो 24, भने कति टाइम्स बढ्दो रहेछ त? 4 Times
Times four. Four times. अँ।
इन्क्रिजेस हो, बिकम्स 4 टाइम्स, ठिक छ।
Yes.
Side of rhombus 10 centimeter and one diagonal is 16 centimeter भने 39 नम्बर साइड दिएको छ भने हामीलाई रोम्बस दिएको छ एउटा है, रोम्बसको डायगोनल दिएको छ हामीलाई, छ दिएको
छ।
डायगोनलको लेन्थ साइड कसरी आउँछ त्यसो भए यसको हामीलाई के थाहा छ, यदि मैले यसरी काटेँ भने मलाई यो साइड निकाल्नु पर्छ, यो त राइट एङ्गल बनाउँछ, यसले बनाउँछ, बनाउँछ है, बनाउँदैन?
अँ। बनाउँछ।
बनाउँछ भने यो भ्यालु कति? D1/2, यो भ्यालु कति? D2/2। भने मसँग चाहिँ साइडको भ्यालु कति आउँछ हेरौँ त, ए स्क्वायर is equals to कति हुन्छ हामीसँग? D1/2 को स्क्वायर प्लस D2/2 को स्क्वायर हो।
अँ।
साइड दिएको छ हामीलाई कति? 10 सेन्टिमिटर भनेपछि 10 को square is equals to D1 कति दिएको छ हामीलाई? 16, 16/2 को स्क्वायर प्लस D2/2 को स्क्वायर। यसलाई सल्भ गर्नुहोस्, D2 को भ्यालु कति आउँछ? 12 सेन्टिमिटर। 100 माइनस 64 गऱ्यो भने कति? 36 हुन्छ। अनि 36, 12 सेन्टिमिटर आउँछ। 6 गऱ्यो, 6 इन्टु 2 भनेको 12 सेन्टिमिटर आउँछ हो। त्यही गर्नुहोस् त, त्यही आउँछ। 6 2 जा 12, त्यही आउँछ, 12 सेन्टिमिटर नै आउँछ। अनि एरिया is equal to कति हामीसँग आउँछ अब यसको? त्यसो भए 1/2 into D1 into D2, that is 1/2 into D1 को भ्यालु कति छ? 16 छ एउटा, अर्को भनेको 12 छ। सल्भ गर्नुहोस् कति आउँछ? 96 आउनु पर्यो हो, हो कि होइन?
अँ।
96 आउनु पर्यो। 40 number, in parallelogram ABCD bisectors of यो छ भने के हुन्छ? कुनै पनि प्यारालोग्रामको डायगोनल चाहिँ बाइसेक्ट गर्यो भने ABCD bisectors of angle A and B intersect each other at O। के भनेको छ? Intersect each other at O। यदि मेरो यो प्यारालोग्राम छ है, के छ यो प्यारालोग्राम? ABCD प्यारालोग्राम छ हैन। Bisectors of angle A and B diagonal तान्यो भने यो पनि बाइसेक्टर बन्छ, यो पनि बाइसेक्टर बन्छ, बन्छ कि बन्दैन?
अँ।
बन्छ है। भने एङ्गल एओबी यो ओ पोइन्ट छ भने यो बिचको एङ्गल कति बन्छ त्यसो भए? 90 डिग्री हो कि होइन?
हो।
प्यारालोग्रामको डायगोनल चाहिँ कतिमा काट्छ? 90 डिग्रीमा काट्छ, हामीलाई थाहा छ। सिधा के हुन्छ यसको एन्सर? 90 डिग्री। ठिक छ।
अँ।
Choose correct option from image. ल, the inverse of matrix 2 1 2 1 3 4 को इन्भर्स निकाल्नुहोस् त, के हुन्छ? 4 2 जा 8 भने चाहिँ के गर्ने? 4 2 जा 8 माइनस 3 भनेपछि 1/5 भयो। यतापट्टि 4 र 2 चेन्ज हुन्छ, यहाँ माइनस 1 माइनस 3 हुन्छ हो, त्यही होइन?
अँ। हो हो।
कुन अप्सन? अप्सन सी हो।
Option C.
Next 42 number, साइन ए दिएको तपाईँलाई 3/5 भने कस ए कति हुन्छ? 4/5।
अँ।
कस ए कति हुन्छ? 4/5 हो कि होइन? हामीलाई थाहा छ 3 4 5 चाहिँ ट्राइड छ।
हो।
अप्सनमा यहाँ रहेछ है, 4/5। ठिक छ। नेक्स्ट 43 नम्बर, साइन 18, मैले याद गर्न भने तपाईँहरूलाई साइन 18 र कस 72 को भ्यालु कति हुन्छ? √5 minus 1 divide by के 4 हो,
अँ।
डी। ठिक छ। नेक्स्ट, यसको स्ट्यान्डर्ड भ्यालु छ, तपाईँले याद हुनु पर्यो है यसको। 1 plus sine theta upon 1 minus sine theta है। यसलाई सल्भ गर्नुभयो भने हामीसँग आउँछ 1 plus sine theta upon cos theta आउँछ है। यसको स्ट्यान्डर्ड भ्यालु के हुन्छ भन्दाखेरि यो is equals to चाहिँ tan pi by 4 plus theta by 2 हुन्छ। यो फर्मुला चाहिँ याद राख्नु होला, तपाईँले 9 क्लासमा यसलाई प्रुफ पनि गर्नुभयो हुनुहुन्छ, 9 क्लासमा यसलाई प्रुफ पनि गर्नुपर्छ है, बुझ्नुभयो?
अँ।
यो खासमा एउटा स्ट्यान्डर्ड फर्मुला हो के, यो तपाईँलाई पछि गएर चाहिँ इन्टिग्रेसन गर्न पनि हेल्प गर्छ है यो फर्मुलाले त्यतिखेर। ठिक छ। अप्सन चाहिँ के त्यसो भए? अप्सन ए हो, त्यही होइन?
अँ, त्यही हो।
Value of x when cos 2x is equals to sin x. Cos 2x is equals to sin x भनेपछि के? Cos 2x is equals to cos 90 minus x हो। भनेपछि 2x is equals to 90 minus x हुन्छ। यतापट्टि आयो भने 3x is equals to 90, x is equals to कति? 30,
अँ।
30 डिग्री। कति सजिलो सजिलो क्वेसन छ है।
Yes, sir.
What is the value of theta when cos square theta minus cos square pi by 2 minus theta equals to 0?
Minus theta equal to sin square theta.
के होइन, हिट एन्ड ट्रायल गर्नु न। 60 पहिला हाल्नुहोस् त, cos square 60 degree है, अनि minus pi by 2 minus 60 गर्नु भने कति हुन्छ? Cos square 30 degree
हो।
हो। यो त not equals to 0 हुन्छ। 45 हाल्नुहोस् अब, cos square 45 degree minus 90 minus 45 भनेपछि यहाँ पनि आउँछ cos square 45 degree, यो त इक्वल्स टु 0 हुन्छ नि त। हाम्रो एन्सर कति आयो त्यसो भए? 45 डिग्री। ठिक छ,
अँ।
सल्भ गर्नुपर्छ यसलाई।
होइन।
नेक्स्ट 47 नम्बर, टु सर्कल्स, यसको कन्डिसन तपाईँलाई याद हुनु पर्यो। कतिखेर टच गर्छ? एक्सटर्नली टच कतिखेर गर्छ? 1 upon a square plus 1 upon b square is equals to 1 upon c square. यो कन्डिसन म्याच गर्यो भने हाम्रो के हुन्छ? एक्सटर्नली टच गर्छ। ठिक छ,
अँ।
कुन अप्सन छ यसको? अप्सन सी है।
नम्बर।
तपाईँलाई यादै गर्नुपर्छ यो कन्डिसन्सहरू।
अँ।
सर्कल पासेस थ्रु यो पोइन्टबाट पास गर्दैछ, कोअर्डिनेट अफ सेन्टर चाहिँ के हुन्छ? फर्मुलै छ यसको, a by 2 comma b by 2 हो।
अँ। Option B.
यो फर्मुलाहरू छ जतै अहिले सल्भ गर्दैछु नि यहाँ एबिसी वाला सबै फर्मुलाहरू छ है। यहाँ एबीको ठाउँमा तपाईँले नम्बर दिन्छ सल्भ गर्ने बेलामा, बुझ्नुभयो? त्यतिखेर भन्छ सेन्टर निकाल्नको लागि। ठिक छ।
अँ।
49 नम्बरमा के छ? Value of k such that the equation represents a point circle. Point circle निकाल्ने बेला चाहिँ के हुन्छ? एक्स र वाइको भ्यालु 0 हालिदिने, x is equals to y is equals to 0 हालिदिने हो।
अँ।
अनि 0 minus 0 plus 0 plus k is equals to 0। So k को भ्यालु कति? 0
जिरो।
0। ठिक छ।
अँ।
15 नम्बर, जेनरल इक्वेसन दिएको छ, रिप्रेजेन्ट्स अ सर्कल, कन्डिसन के हुनु पर्यो? हो, हामीलाई चाहिँ सर्कल रिप्रेजेन्ट गराउनको लागि एक्स why भएको टर्महरू चाहिँदैन, चाहिन्छ? चाहिँदैन।
छैन।
ठिक छ?
Yes sir.
X Y वाइको टर्म आयो भने त्यसले के रिप्रेजेन्ट गर्छ? पेयर अफ स्ट्रेट लाइन्स हो कि होइन?
हो।
51 number, value of m such that यसको रिप्रेजेन्ट टु कोइन्सिडेन्ट लाइन छ भने a is equals to m छ, b is equals to 8 छ, h is equals to कति? -8 बाई 2 भनेपछि कति भयो? -4 हो। कोइन्सिडेन्टको लागि चाहिँ h square is equals to ab हुन्छ। -4को स्क्वायर गर्नु पर्यो भने 8m, 16 is equals to 8m, m is equals to कति? 2। सजिलो छ?
Yes sir.
तपाईँ एक्लै हुनुहुन्छ क्लासमा आज? के छ आन्सर छ? खाना खानु भएको छैन अहिलेसम्म? माइक अफको अफै छ, एक्लै बोलिरहेछ, अल्छी लागिसकेको छ? अँ वैभव?
सर, बोलिरहेको।
ल 52 नम्बर हेर्नुहोस् त, सेम क्वेसन छ है। यसको एन्सर के हुन्छ? सल्भ गर्नुपर्छ फेरि।
होइन, अल्फा माइनस बिटा हुन्छ।
53 नम्बर, यो पोइन्ट दिएको छ, कोलिनियर कतिखेर हुन्छ? जतिखेर स्लोप बराबर हुन्छ हो। स्लोप निकाल्नुहोस्, y2 minus y1 b minus 0 upon x2 minus x1 0 minus a is equals to यतापट्टिको निकाल्नुहोस् त के हुन्छ? 1 minus b upon 1 minus 0 हो।
अँ, B Y minus is minus
1 minus b by 1 हो कि न? B is equals to a plus b, so a plus b is equals to के भयो?
हो।
सरी, यहाँ एबी हुन्छ है, म यहाँ मिस्टेक,
एबी हुन्छ, प्लस एबी।
यहाँ एबी हुन्छ नि त, यतापट्टि ल्यायो भने a plus b is equals to ab हो।
हो। ए न।
54 number, AB square matrix of same order then both AB and B are defined.
B number.
Define चाहिँ हुन्छ, इक्वल हुँदैन, डिफाइन चाहिँ हुन्छ हैन?
All of the above. All of the above.
All of the above हुन्छ, very good, all of above. 55 number, square matrix A constant छ भने यसको कन्डिसन के हुन्छ? डिफिनिसन नै छ यो हो। स्क्वायर म्याट्रिक्सको चाहिँ डिफिनिसन नै छ यो है।
स्केलर।
56 number, choose correct option from image. Sum of the series, स्क्वायरको चाहिँ सम के हुन्छ? N n plus 1 2n plus 1 divide by 6 ए हैन, सम अफ स्क्वायर्सको हो,
अँ अँ हो। यस सर।
अप्सन सी। ठिक छ,
हो।
गाह्रो त लागिरहेको छैन नि, मैले छिटो छिटो पनि गर्दैछु।
होइन।
AB are non empty sets, A cross B, B cross A चाहिँ के हुन्छ त्यसो भए? कुन केसमा चाहिँ इक्वल हुन्छ? जतिखेर हाम्रो ए इक्वल्स टु बी हुन्छ हो।
अँ, D number.
A is equals to B भएको केसमा मात्रै इक्वल हुन्छ। 58 नम्बर, फङ्सन दिएको छ तपाईँलाई f of x is equals to 3x plus 5। यो त यसमा एक्स पनि सबै लिन मिल्छ र हरेक एक्सको लागि चाहिँ छुट्टा छुट्टै इमेज हुन्छ। किन? एक्सको भ्यालु चाहिँ जति चेन्ज गर्दै जानुहुन्छ हाम्रो चाहिँ एफएक्सको भ्यालु छुट्टा छुट्टै आउँछ नि त हो। यो चाहिँ के भयो त? 1 टु 1 पनि भयो र हरेक एक्सको लागि एउटा न एउटा इमेज हुन्छ, हुन्छ कि हुँदैन? 1 टू हो, बोथ ए एन्ड बी। ठिक छ, ओके।
Yes sir. अँ अँ।
59 number, curve of a function, यसको लागि अलिक ध्यान दिनुहोस् है। यदि हामीसँग y is equals to ax square plus bx plus c छ भने यसले एउटा के जनाउँछ? एउटा प्याराबोला दिन्छ। के दिन्छ यसले? एउटा प्याराबोला दिन्छ है। के दिन्छ? प्याराबोला दिन्छ।
अब यो प्याराबोला चाहिँ कस्तो हुन्छ? अपवर्ड फेस गरेको हुन्छ भनेको यस्तो खुलेको हुन्छ कि यस्तो खुलेको हुन्छ, त्यो कसरी थाहा लगाउने त? यसरी खुलेको हुन्छ कि यसरी खुलेको हुन्छ, त्यो कसरी थाहा लगाउने त? तपाईँलाई राइट लेफ्ट अहिले चाहिँदैन, मेन अप डाउन चाहिन्छ। के चाहिन्छ हामीलाई अहिले? अप र डाउन चाहियो। सिम्पल छ है। यदि मेरो यो जुन ए छ नि, ए को भ्यालु यदि मेरो पोजिटिभ छ भने अपवर्ड खुल्छ, ए को भ्यालु यदि मेरो नेगेटिभ छ भने डाउनवर्ड खुल्छ। अहिले चाहिँ ए को भ्यालु के छ?
नेगेटिभ।
नेगेटिभ छ। Since a is equals to -1, that is less than 0, कसरी खुल्छ त? डाउनवर्ड खुल्छ है। ठिक छ।
Yes sir.
16 number, x square plus 3x is equals to 25. X square plus 3 mod x दिएको छ है, is equals to 225. What would the value of x minus 1? Which of the following could be the value of x minus 1? पहिला प्लस लिनुस्, 3x is equals to 225. X square plus 3x minus 225 is equals to 0 हो। ठिक छ। यसलाई फ्याक्टराइज गर्नु त कति आउँछ? है, यसबाट गर्नुभयो भने तपाईँलाई चाहिँ नेगेटिभ आउँछ दुइटै भ्यालु है। अर्को भनेपछि एक्स स्क्वायर प्लस यो जुन 3x छ नि, यो यता मड जुन दिएको छ नि, यो मडको अर्थ के हुन्छ? एकचोटि प्लसले खोल्ने, एकचोटि माइनसले खोल्ने। के गर्ने? एकचोटि प्लसले खोल्ने, एकचोटि माइनस। हामीले प्लसले त खोलिसक्यौँ, माइनसले खोल्नुहोस् त। अब 225 छ हो। X square minus 3x minus 225 is equals to 0 हो। अब यसलाई चाहिँ सल्भ गर्नुहोस् त। एउटा चाहिँ हाम्रो के आउँछ? एक्सको भ्यालु 16 आउँछ, अर्को भनेपछि हाम्रो चाहिँ कति आउँछ? 13 आउँछ। कति आउँछ? 13 आउँछ। कति आउँछ? 13। अनि x minus 1 is equals to कति हुन्छ? 13 माइनस 1 गरेपछि 12 आउँछ हो। त्यही आइरहेछ। ए यो त यसैबाट आइहाल्छ है, यसबाटै आउँछ यो। यो जुन भ्यालु छ नि हाम्रो, यसलाई चाहिँ सल्भ गर्नुभयो भने एउटा एक्स is equals to आउँछ 13 है, अर्को आउँछ एक्स is equals to तपाईँलाई माइनस 16। कति आउँछ? माइनस 16। सेम केसमा यसरी आउँछ है, माइनस 13 र 16 आउँछ हामीलाई। बुझ्नुभयो? क्यालकुलेटरमा सल्भ गर्नुहोस् न, थाहा पाउनुहुन्छ। पोइन्टमा आउँछ कि 13 point something 16 point something आउँछ, त्यसलाई हामीले नियरेस्ट लिनुपर्छ कि। नत्र तपाईँले हिट एन्ड ट्रायल पनि गर्न सक्नुहुन्छ। एक्स माइनस 1 दिएको छ भने जति पनि भ्यालुहरू छ सबैलाईमा के गर्ने? प्लस 1 गरिदिने। अनि 13को स्क्वायर, 13को स्क्वायर अनि प्लस 3 इन्टु 13 कति आइरहेछ? 208 आउँछ। कति आउँछ? 208 आउँछ। त्यसको नियरेस्टतिर जान्छ यो। यो इक्वेसनलाई सल्भ गर्नुहोस् है, भ्यालु आउँछ यो, बढी भन्नै पर्दैन। यसलाई सल्भ गर्नुहोस्, यो भ्यालु आउँछ है। हाम्रो अप्सनमा चाहिँ के दिएको छ? यसको नियरेस्टमा चाहिँ दिएको छ, त्यही भएर हामीले 13 भ्यालु लियौँ। ठिक छ? सबै सुतिसक्यो, म एक्लै छु कि?
होइन, म सुनिरहेको छु सर, यही छु, बुझिरहेको छु।
के यसो बोलेन भने मलाई फिल हुन्छ कि तिमीहरू सुतिसक्यो, राति भइसकेको छ नि त।
बोलिरहेको छु, म बोलिरहेको।
थोरै क्वेसन बाँकी छ अब।
ट्रायङ्गल एबिसी दिएको छ भने एरिया चाहिँ मेडियन दिएको छ एडी। के दिएको छ? मेडियन एडी दिएको छ भने सबभन्दा पहिला जस्तो मेरो ट्रायङ्गल यो छ भने हैन, एबिसी ट्रायङ्गल दिएको छ, मलाई तिनटैको कोअर्डिनेट चाहिँ दिएको छ। मेरो जुन बिसी छ, बिसीको मिड पोइन्ट यो होला, यसलाई मैले डी भन्न सक्छु है। र यो भनेको हाम्रो मेडियन हो कि होइन? हो। अनि पहिला डी पोइन्ट निकालौँ। बी र सीको मिड पोइन्ट कति हुन्छ? -7 + 1/2, अर्को चाहिँ के हुन्छ? 5 + 1/2 हो। अनि डीको भ्यालु कति? -3, 3 हो। आउँछ आउँछ कि आउँदैन?
अँ।
ग्रेडियन्ट भनेपछि GRADIENT, gradient भनेपछि के बुझिन्छ? हाम्रो स्लोप बुझिन्छ। के बुझिन्छ? स्लोप। भने एडी को स्लोप कति हुन्छ? ए पनि हामीलाई दिएको छ, कति दिएको छ? -2, -5 दिएको छ। हामीले डी निकालिसक्यौँ, कति? -3, 3। स्लोप निकालिदेऊ, कति हुन्छ यसको slope? 3 minus -5 upon -3 -2 हो, माइनस -2 माइनस -2 हो। भनेपछि कति आउँछ यो? -8 हो, हो कि होइन? -8, ठिक छ।
Yes sir.
62 number, sum of square of 10 terms यति दिएको छ हामीलाई। के दिएको छ? Sum of squares of 10 term. हामीसँग फर्मुला के हुन्छ मिनको? मिनको स्क्वायर is equals to, तपाईँहरूले पढ्नु भयो होला है यो फर्मुला, समेसन एक्स स्क्वायर माइनस सिग्माको स्क्वायर। पढ्नु भएको छ यो?
होइन, थिएन, हाम्रो कोर्समा थिएन।
कोर्समा थिएन?
होइन।
कोर्समा थिएन भने चाहिँ अहिले पढ्नुहोस् है। यो फर्मुला एउटा आउँछ जतिखेर हामीलाई के के दिएको हुन्छ, मिन दिएको हुन्छ र डेभिएसन दिएको हुन्छ है। र अर्को भनेको चाहिँ हामीलाई कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला के हुन्छ? सिग्मा अपन मिन है इन्टु 100। बुझ्नुभयो? पर्सेन्टमा निकाल्नु पर्यो। यो चाहिँ युज गर्नुहोस्। मिन कति दिएको छ हामीलाई थाहै छैन, मिन त निकाल्नु पर्यो। Mean square is equals to 1 upon N. N कति छ? 10 टर्म्स छ, छ कि छैन? समेसन एक्स स्क्वायर सम कति दिएको छ त्यसो भए? 38500 दिएको छ, छ दिएको। सिग्मा स्क्वायर भनेपछि भेरिएन्स भयो, भेरिएन्स कति दिएको छ हामीलाई? 825 दिएको छ। मिन कति आउँछ त्यसो भए? यसको भ्यालु आउँछ तपाईँलाई 3025। So mean is equals to कति? रुट अन्डर 3025। कति आउँछ यसको मिन? रुट अन्डर 3025 कति हुन्छ? 30 भनेपछि 55 हो,
55।
हो।
हो।
अब सिभीमा राखिदिनुहोस् त। CV is equals to sigma कति? रुट अन्डर 825 हो। सिग्मा स्क्वायरको भ्यालु दिएको छ नि त यो भनेको सिग्मा स्क्वायर हो, ठिक छ। त्यसो भए मिन कति छ फेरि? 55 छ। यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ यो? 28.72 आउँछ, डिभाइड बाई 55 हुन्छ है, इन्टु 100 गर्नु पर्यो, यहाँ पनि इन्टु 100 गर्नु पर्यो। अनि भ्यालु कति आउँछ यो? 52.22% आउँछ। भने यसलाई चाहिँ मैले डेसिमलमा लेखेँ भने के लेख्न मिल्छ? 0.52 लेख्न मिल्छ, ठिक छ। All good?
Yes sir.
63 number, same टाइपको क्वेसन। हामीलाई के के दिएको छ?
अँ।
सिग्मा दिएको छ, कोएफिसिएन्ट भेरिएसन दिएको छ हो। CV is equals to sigma upon mean into 100। CV कति छ दिएको हामीलाई? कोएफिसिएन्ट भेरिएसन 75% दिएको छ। यहाँबाट पहिला मिन निकाल्नुहोस्। Mean is equals to sigma upon CV into 100 हो। पर्सेन्टेजमा दिएको छ, त्यही भएर मैले 100 त्यहाँ लेखेँ। सिग्माको भ्यालु कति छ हाम्रो? स्ट्यान्डर्ड डेभिएसन 15 छ, डिभाइड बाई सिभी कति छ? 75 छ, इन्टु 100। भ्यालु कति आउँछ यसको? 5 0 काट्यो भने 20 आउँछ हो, त्यही आउँछ।
अँ।
Next 64 number, A vector, B vector, C vector दिएको छ तपाईँलाई। A plus B plus C तिनटै भेक्टरको सम दिएको छ 0। ए को भ्यालु 3 छ, बी को भ्यालु कति छ 5, सी को भ्यालु 7 छ भने ए र बी को बिचको एङ्गल कति? ए र बी को बिचको कति एङ्गल? हामीले के निकाल्नु पर्यो पहिला? Cos theta is equals to A dot B upon A को म्याग्निच्युड बी को म्याग्निच्युड, यही होइन? ए डट बी निकाल्न हामी कसलाई युज गर्छौँ? यसलाई युज गर्छौँ। हामीले पहिला गरिसकेका। सी भेक्टरको स्क्वायर गर्दाखेरि हामीसँग के आउँछ? ए भेक्टर प्लस बी भेक्टरको चाहिँ स्क्वायर आउँछ, हो कि होइन? अनि A square plus B square plus 2 A dot B vector हो।
अँ।
ए को भ्यालु 3 को स्क्वायर, बी को भ्यालु 5 को square plus 2 A dot B vector. C कति दिएको छ हामीलाई? 7 को स्क्वायर दिएको छ। भनेपछि ए डट बी भेक्टर कति आउँछ त्यसो भए हाम्रो? 7.5 आउँछ। कति आउँछ? 7.5 आउँछ, ठिक छ। भने थिटा is equals to कति? Cos inverse 7.5 upon A भनेको चाहिँ 3, बी भनेको चाहिँ 5, मल्टिप्लाई गर्नुहुन्छ भने 15 भनेको 1/2, that is 60 degree हो। 60 डिग्रीलाई हामी भन्छौँ पाई बाई 3 हो, ठिक छ।
Yes, sir.
हामीले पहिला गरायो त्यो क्वेसन है। 65 number. A, B together can complete a work in 12 days. B and C can complete the same work in 15 days. C and A in 20 days. How many will A alone take to complete the work? A plus B, B plus C, A plus C. A plus B ले कति दिन लाउँछ? 12 दिन। यसको एफिसियन्सी कति त्यसो भए? एफिसियन्सी म अगाडिपट्टि लेख्छु है, 1/12। B plus C को कति डेज?
15 days.
15 days. Efficiency कति? 1/15। ए प्लस सी को कति डेज?
1
20 डेज भनेको इफिसियन्सी 1/20 हो।
20 days.
तिनटैलाई सम गर्नु पर्यो भने 2 A plus B plus C, यसको इफिसियन्सी कति आउँछ त्यसो भए हामीसँग? 1/12 plus 1/15 plus 1/12 plus 1/15 plus 1 by कति? 20। भनेपछि यहाँ कति आउँछ? 1/5 आउँछ हो। That is A plus B plus C को कति आउँछ? 1/5 आउँछ, इन्टु 2 भनेपछि 1/10 हो कि होइन? हो,
Yes sir.
1/10। A plus बीको इफिसियन्सी कति दिएको छ हामीलाई? 1/12 भने 1/12 हालिदेऊ। ए सरी, निकाल्न के को भने चाहिँ एकै भनेको छ, छ कि छैन? अनि हामी के राख्छौँ त्यसो भए? ए को भनेको छ भने हामी राख्छौँ बी र सीको। ए प्लस बी र सीको इफिसियन्सी कति छ? 1/15 is equals to 1/10। ए को इफिसियन्सी कति? 1/10 minus 1/15 कति आउँछ भ्याल्यु? 1/30। सो एले कति दिनमा काम सकाउँछ?
30 days.
30 डेजमा। सजिलो छ है।
अँ।
हामीले हिजै पढायो कस्तो खाले क्वेसन्सहरू हो।
Yes sir.
66 number. Matrix A is such that A square is equals to A. कहिले हुन्छ यो? अप्सनमा दिएको मध्येबाट चाहिँ कहिले हुन्छ? आइडेम्पोटेन्टमा हुन्छ, हो कि होइन?
आइडेम्पोटेन्ट सुनेको थिएँ।
ठिक छ। के भयो?
आइडेम्पोटेन्ट एकपल्ट भनिदिनु न सर।
आइडेम्पोटेन्टको त्यही कन्डिसन छ।
कस्तो एकपल्ट यसको इक्जाम्पल दिनु न, म्याट्रिक्स, यसको म्याट्रिक्सको इक्जाम्पल।
आइडेम्पोटेन्टको आइडेम्पोटेन्ट म्याट्रिक्सको इक्जाम्पल।
अँ।
अब तपाईँलाई इक्जाम्पल भन्दाखेरि फर इक्जाम्पल चाहिँ मैले लिएँ ए is equals to मानौँ मैले 1 0 0 0 लिएँ, ठिक छ?
अँ।
लिन सकिन्छ है।
हो।
अनि ए स्क्वायर निकाल्नुहुन्छ तपाईँले, ए क्रस ए कति आउँछ यो? 1 0 0 0 मल्टिप्लाई 1 0 0 0 हो। के आउँछ यो? फेरि मल्टिप्लाई गरेपछि त्यही आउँछ, 1 0 0 0 नै आउँछ
वान जिरो जिरो। अँ, यतिकै आउँछ।
है।
ए, बुझिसकेँ।
भने मेरो A square is equals to A नै आयो।
यस्तो म्याट्रिक्स छ भने हामी त्यसलाई के भन्छौँ? आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ है। अर्को इक्जाम्पल लिन सक्नुहुन्छ। अर्को इक्जाम्पलमा चाहिँ सबै एउटै खाले हालिदिनुहोस्। 0.5, 0.5, 0.5 भन्दा पनि 1/2 राखौँ। कति राखौँ? 1/2, 1/2, 1/2, 1/2, ठिक छ है। Is equals to be गर्नुहोस्।
अँ।
बीको स्क्वायर निकाल्नुहुन्छ भने सेम आउँछ है। 1/2, 1/2, 1/2, 1/2 नै आउँछ। बुझिएन? बोल्दैन फेरि, क्वेसन सोधेर हराउनुहुन्छ।
अँ, हेरिरहेको छु सर।
67 नम्बर क्वेसन के भनेको छ? A couple plans to have the 3 children. What is the probability that they at least 2 will be boys? तिनवटा चिल्ड्रेन छ भने प्रोबेबिलिटी कतिवटा हुन्छ कि चाहिँ दुईटा बोइज हुन्छ?
अँ।
प्रोबेबिलिटी चाहिँ के के हुन्छ? तिनवटा छ भने तिनटै बोइज हुनसक्छ,
हो।
दुईटा बोइज एउटा गर्ल हुनसक्छ। टोटल आउटकम चाहिँ के के हुन्छ त्यो लेख्दैछु है। एउटा बोइज, एउटा गर्ल, एउटा बोइज हो,
एउटा गर्ल। हो।
हुनसक्छ। त्यस्तै गरी चाहिँ जिबिबी पनि हुनसक्छ हो। त्यस्तै गरी जिबिजी पनि हुनसक्छ हो।
हो।
जिजिबी पनि हुनसक्छ हो। र लास्टमा चाहिँ तिनटै छोरी पनि हुनसक्छ, हो कि होइन? र यसमा के भनेको छ हाम्रो फेभरेबल चाहिँ के छ त इभेन्ट? एटलिस्ट चाहिँ के हुनु पर्यो? दुईटा बोइज हुनु पर्यो भने चाहिँ के के हुन्छ? एउटा बिबिबी भयो, अर्को भनेको बिबिजी भयो हो, अर्को भनेको बिजिबी भयो, अर्को भनेको जिबिबी भयो, हो कि होइन? यो बाहेक केही छ अर्को दुईटा बोइज भएको छैन भने यो चाहिँ एस सेट थियो। एनएस को भ्यालु कति छ हामीसँग? 8। एन अफ ई को भ्यालु कति छ हामीसँग? 4। भने प्रोबेबिलिटी अफ ई कति? 4/8, that is कति? 1/2 हो,
हो।
1/2। 68 number, the probability that a non-leap year contains 53 Sundays 1/7।
By 7.
यादै होला तपाईहरुलाई। ल, cos theta minus sin theta is equals to root 2 sin theta। यो क्वेसन छ। यस्तो खाले क्वेसन छ भने है, यहाँ हेर्नुहोस् है, यहाँ माइनस छ, यहाँ कति छ? sin theta छ भने मलाई के भन्छ? cos theta plus sin theta को भ्यालु निकाल्न भने म केही गर्दिनँ कि म चाहिँ के गरिदिन्छु? √2 cos theta लेखिदिन्छु। के लेखिदिन्छु? √2 cos theta, ठिक छ। इन केस मलाई चाहिँ क्वेसन दिएको छ है, मलाई चाहिँ क्वेसन के दिएको छ कि cos theta, के थियो question? Cos theta plus sin theta is equals to यदि मलाई दिएको छ √2 cos theta है, यो दिएको छ भने सिधै यो राखिदिनु होला है, ठिक छ। त्यही लेखिरहेको छु फेरि, बुझ्नुभयो?
Yes sir. अँ।
अब यो कसरी आउँछ त्यो पनि चाहियो भने प्रुफ गर्नुपर्छ, लामो छ त्यो,
छाडिदिनु।
छोड्दैन है। यसको चाहिँ यसरी गर्ने हो कि प्रुफ चाहिँ खासमा यो जुन cos theta minus sin theta जुन छ नि is equals to √2 sin theta छ, यो √2लाई चाहिँ यहाँ लिएर जाने कि भने 1 upon √2 cos theta आउँछ, यतापट्टि 1 upon √2 sin theta आउँछ, हो कि होइन?
अँ।
Is equals to sin theta देखाउँछ। 1 upon √2 cos theta भनेपछि के भयो? यसलाई चाहिँ cos 45 लेख्न मिल्छ, यसलाई चाहिँ cos theta, यो चाहिँ sin 45 लेख्न मिल्छ, यो भनेको sin theta is equals to sin theta आउँछ है। यतापट्टि sin छ भने साइनमै चेन्ज गरौँ, अलि सजिलो हुन्छ हामीलाई, हो कि होइन? 1 बाई √2 कति हुन्छ त्यसो भए? Sin 45 cos theta minus cos 45 sin theta is equals to त्यति छ भने यसको अर्थ के? Sin 45 minus theta is equals to sin theta हो, हो कि होइन?
45 minus theta is equals to कति हुन्छ? थिटा, थिटा हुन्छ। So theta is equals to कति आउने भयो त्यसो भए?
हुन्छ।
45/2 आउने भयो है। है, अब यस्तै गरी तपाईँले यसलाई पनि प्रुफ गर्न सक्नुहुन्छ। यसको पनि के आउँछ? थिटा बाई टू नै आउँछ, सरी 45/2 नै आउँछ भ्यालु। बुझ्नुभयो?
Yes sir.
बुझ्नुभयो? खासमा चाहिँ रिजल्ट चाहिँ हिट एन्ड ट्रायल गरेर आउँछ कि। अब त्यो अप्सनलाई हिट एन्ड ट्रायल गर्नु, त्यो सिम्पली चाहिँ के याद राख्नु, यस्तो खाले क्वेसन आयो भने ठ्याक्कै यही क्वेसन आइदिन्छ। बुझ्नुभयो? ठ्याक्कै चाहिँ यही क्वेसन आउँछ कि। ठिक छ? तपाईँहरू चाहिँ यसलाई आफै प्रुफ गर्नु होला, त्यही आउँछ कि आउँदैन। सेम यही मेथडमा है। रुट टूलाई चाहिँ यतापट्टि तल तान्नुहोस्, त्यसको भ्यालुहरू हाल्नुहोस्। यतापट्टि कस छ भने हामी केमा लान्छौँ? कस 45 प्लस थिटामा लान्छौँ, सरी 45 माइनस थिटामा लान्छौँ। ठिक छ?
यस सर, ठिक छ।
ल, यसको एन्सर चाहिँ के हो? रुट टू कस थिटा है, root two cos theta. Next 70 number. How many cubes with 7 4 centimeter can be made from 16 centimeter? Simple, bigger upon smaller हो, होल क्युब गरिदिने, that is कति हो? 64 हो कि होइन? तपाईँले भल्युमबाट युज गर्न सक्नुहुन्छ है।
फर्मुला हो क्युब गर्ने? यो फर्मुला हो क्युब गरिदिने?
फर्मुला भन्दा पनि यसो छ कि बिगरको भल्युम कति हुन्छ? क्युबको एल क्युब हुन्छ, अनि 16 को क्युब भयो, भयो कि भएन? स्मलरको भल्युम कति छ?
अँ, भयो।
4 क्युब भयो, हो?
अँ।
हो कि होइन? अब हामीलाई के निकाल्नु पर्ने छ?
Yes sir.
बिगरमा चाहिँ बिगरलाई मैले कतिवटा स्मलर निकाल्नु पर्छ अनि हामी के गर्छौँ? बिगरको भल्युमलाई स्मलरको भल्युमले निकाल्छौँ भने नम्बर अफ क्युब आउँछ कि आउँदैन? अनि 16 को क्युब बाई 4 को cube is equals to number of cube. बुझ्नुभयो? त्यही भएर मैले फर्मुलामा राखिदिएँ कि 16 बाई 4 को होल क्युब, यही गरेको थिएँ मैले
हो।
Yes sir.
है। अब यो चाहिँ देखाएन छ, तपाईँले थाहै थिएन यो। ठिक छ यो?
अँ।
64। 71 number. 10% of 20%, 10% of 20% of 30% होइन? एउटा जिरो दुईवटा जिरो काट्यो, एउटा पर्सेन्टेज काट्यो, काट्यो काटेन? 3 टू The 6 आयो भने 10% अफ 6 के हुन्छ?
काट्यो।
0.6,
अँ, option C.
0.6%। सक्यो है? सक्यो कि सकेन?
Yes sir.
0.6 मैले पर्सेन्ट कहाँबाट राखेँ? यो पर्सेन्ट बाँकी थियो नि त यहाँको, थियो कि थिएन?
अँ, थियो।
त्यही भएर त्यहाँ मैले पर्सेन्ट राखेँ है। 72 number. What is the measure in degrees of each interior angle of regular decagon? हामीले कसरी निकाल्छौँ interior angle? N minus 2 by 180, यसै गरी निकाल्छौँ।
Yes sir.
अँ।
अनि कति आउँछ यो डेकागन भनेपछि 10 minus 2 into 180 divide by 10, यसको भ्यालु कति आउँछ? 144 डिग्री हो। हो कि होइन?
अँ।
18 8 144। Same question छ, यसको आन्सर के हुन्छ?
चलिए।
यसको आन्सर के हुन्छ? हामीले के निकालेका थियौँ?
100।
यसको आन्सर के हुन्छ? X square comma x comma,
A X square comma x comma root under x, B number.
same question, same question होइन यो?
अँ, सेम हो।
Next, choose the correct option from the image. ल, यो अलिकति अब आयो तपाईँलाई नयाँ कुरा।
सब
के आयो?
नयाँ।
नयाँ कुरा आयो है। बाइसेक्टर्स अफ एङ्गल यति यति meet then triangle BOC in the given angle छ खासमा त्यो angle BOC in the given figure alongside each है। अब यस्तो खाले क्वेसन छ भने जुन तपाईँलाई क्वेसन्सहरू दिएको छ नि त, अब यस्तो खाले क्वेसनमा जुन एङ्गल तपाईँलाई बनाउँछ, अब यो छ बी छ सी दिएको छ हो, यो दुईटा जोडेपछि हाम्रो के भन्छ एङ्गल मिट एट ओ। कहाँ मिट गर्छ त्यो? एङ्गल मिट एट ओ गर्छ, ठिक छ है।
अँ।
यहाँ एउटा कुरा चाहिँ लेख्नुहोस् तपाईँहरूले, बाइसेक्टर चाहिँ छ भने हामीसँग एउटा वेल नोन रिलेसन हुन्छ, the angle formed between है, बिट्विन the bisectors, यो थ्योरम छ है, बाइसेक्टर्स अफ टु एङ्गल्स। मानौँ त्यो एङ्गल चाहिँ के के छ, ए एन्ड बी छ भने इज जुन एङ्गल बन्छ नि त्यो एङ्गल ए एन्ड बी को चाहिँ कुन एङ्गल छ त्यसो भए त्यो एङ्गललाई हामी फर्मुलामा चाहिँ के राख्छौँ, 90 माइनस सी बाई 2। ए र बी को चाहिँ बनेको छ भने सी बाई 2 राख्छौँ है। बट हाम्रो केसमा चाहिँ कसरी बनेको छ हेर्नुहोस् त, हाम्रो केसमा कसरी बनेको छ, बी र सी बाट बनेको छ, छ कि छैन? हाम्रो केसमा कहाँबाट बनेको छ, यो बी र सी को बिचमा बनेको छ हो, यो एङ्गल ए छ भने के हुनु पर्यो त, 90 माइनस बी र सीमा छ भने ए बाई 2 हुनु पर्यो हो। अब यही कुरालाई चाहिँ हामीले डेमोन्स्ट्रेट गर्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि 90 माइनस 9 कलम एङ्गल ए लेखिन्छ, बुझ्नुभयो है। अब फेरि अर्को पनि एङ्गल्सहरू हुन्छ है, अर्को एङ्गल भनेपछि एउटा चाहिँ यो भयो, अथवा यसलाई चाहिँ यसरी लेख्न सकिन्छ 90 plus A by 2, 90 plus B by 2, यसरी पनि लेखिन्छ, ठिक छ।
Yes sir.
90 बेलामा कसरी लेखे त्यसो भए यहाँ चाहिँ प्लस हुन्छ है, के हुन्छ यो, यहाँ प्लस हुन्छ, यदि प्लस वालामा गयो भने यहाँ प्लस हुन्छ, 90 प्लस 9 अनि एङ्गल ए त्यसरी लेखा हुन्छ। तपाईँको लागि नयाँ कुरा हो, नयाँ भन्दा पनि धेरै धेरै नयाँ हो, हो कि होइन? अब खै कहाँबाट क्वेसन आइदियो I don't know, but question थियो, त्यही भएर मैले चाहिँ त्यसको सल्युसन यो थ्योरम चाहिँ भनिदियो। यो थ्योरम चाहिँ याद राख्नु होला, खास यस्तो क्वेसन इक्जाममा नआउनु पर्ने है। यो थ्योरम जुन छ नि यो के देखिँदैन त, यो जुन थ्योरम छ यो याद राख्नु होला, ठिक छ। यो थ्योरमको लागि चाहिँ ट्रायङ्गल यो हो है, फेरि यो चाहिँ सी छ, यो ए छ, यो बी छ, अनि यो बिचमा बनेको छ, ठिक छ। ल नेक्स्ट, यति क्वेसन हो आजको लागि हाम्रो। सबमिट गरौँ म। 52 अनआन्सर्ड हो र,
हो।
नआउनु पर्ने। यो हामीले एन्सर गरेनौँ, अल अफ the above.
अँ, गर्नुभएको थियो।
यसको एन्सर सी नै हुन्छ नि कि मैले छुट्टै टिक लगाइदिएँ? ठिक छ, सी नै हुन्छ। ए ल सबमिट सबमिट। एउटा गल्ती होला I think, तिनवटा गल्ती छ अझै नि, कहाँ कहाँ गल्ती भइहाल्छ।
तिन।
ठिक छ, यसमा चाहिँ डी नम्बर थिएन कि, अप्सनमै देखाइरहेको थियो, देखाइरहेको थिएन। ठिक छ, 32 नम्बर टिप्दै हुनुहुन्छ?
अँ।
अरू कहाँ गल्ती भयो?
तिन। जा। सर, त्यसमा तिनवटा अप्सन नै थियो, अप्सन डी थिएन थिएन, अनि कहाँबाट हुन्छ?
त्यही भएर गल्ती भयो नि हो। ल यो नि चाहिँ टिक लाउनुहोस् त।
एकपल्ट एकपल्ट माथि गर्नु न, स्क्रिनसट।
65 नम्बर चाहिँ कुनको?
त्यो नो करेक्ट एन्सर वालाको स्क्रिनसट लिनु छ।
ल लिनुभयो?
अँ, भयो। अँ।
यहाँ पनि I think mistake छ है, यसमा छैन, यसमा छ। ए 65 नम्बरको पनि स्क्रिनसट लिनुहोस् त।
अँ, भयो।
हेर्नुभयो को मिस्टेक कहाँ त्यसो भए? 73 नम्बर। ओके ल, हामीले 10 मिनट लाग्यो हामीलाई क्लास सकाउनुको लागि, केही छैन।
अँ, भयो।
हस्, thank you. Recording बन्द गर्न हुन्छ I think.